श्रीमतीको भविष्य बनाउन जीवनभर सङ्घर्ष गरे, तर अन्तमा एक्लै भए भाबुक देवल। कैलालीको लम्कीचुवा नगरपालिका 1 का भाबुक देवलको कथा सुन्दा धेरैको मन भक्कानिन्छ। 2071 सालमा उनले कल्पना परियारसँग प्रेमपूर्वक विवाह गरेका थिए। विवाहपछि उनले आफ्नो सुखभन्दा श्रीमतीको भविष्यलाई ठूलो ठाने। फलफुल बेचेर भारी बोकेर कहिलेकाहीँ आफूले दुःख सहेर पनि उनले श्रीमतीलाई पढाए। श्रीमती सिभिल इन्जिनियर बनुन् भन्ने सपना पूरा गर्न उनले दिनरात मेहनत गरे। पछि राम्रो भविष्यको आशामा ऋण निकालेर करिब 45 लाख रुपैयाँ खर्च गरी श्रीमतीलाई अस्ट्रेलिया पठाए। भावुकको विश्वास थियो आज दुःख गरौँला भोलि परिवार खुसी हुनेछ। तर समयसँगै सबै कुरा बदलियो। परिवारका अनुसार अस्ट्रेलिया पुगेपछि कल्पनासँगको सम्बन्ध कमजोर बन्दै गयो। पछिल्लो 2 वर्षदेखि उनी परिवारसँग सम्पर्कमा छैनन्। अहिले उनी अर्कै व्यक्तिसँग बसिरहेको र बच्चा जन्माउन लागेको खबर आएपछि भावुक पूर्ण रूपमा भावुक र पीडित बनेका छन्। घरमा सानी छोरीले अझै पनि आमाको फोटो हेरेर सोध्छिन्, आमा कहिले आउनुहुन्छ? तर त्यो प्रश्नको उत्तर कसैसँग छैन। एकातिर लाखौं ऋणको बोझ छ, अर्कोतिर टुटेको परिवारको पीडा। भावुक अहिले पनि छोरीको भविष्य सम्झेर बाँचिरहेका छन्। आँखा रसाउँदा पनि उनी भन्छन्, उनी जहाँ भए पनि खुसी रहुन्, छोरीको खुसीका लागि म धेरै कुरा सहन तयार छु। यो घटनाले धेरैलाई सोच्न बाध्य बनाएको छ। सम्बन्ध केवल पैसा वा सफलताले टिक्दैन, विश्वास, सम्मान र साथले टिक्छ भन्ने सन्देश यस कथाले दिएको छ। अब सुनौ भावुककै मुखबाट। तपाईँले मन खोलेर भन्नुहोस् आज।
उसको माइतमा म जाँदा हरेकचोटि मैले रासन किनिदिनु पर्थ्यो क्या, त्यस्तो अवस्था थियो होइन। मैले लगाएको लुगा, मैले शरीरमा लगाएको एउटा हाफ कोट पनि उसको बुवाले मन पऱ्यो भनेर लिनुभएको थियो क्या, त्यो कुरा थियो। उसको बुवा मसँगै आउने बेला हरेक कुरा मेरो साथीभाइहरूसँग एउटा गरौँ ज्वाइँ केही हुँदैन भन्ने एउटा प्रचलन थियो होला उनीहरूको। ल ठिक छ ससुराले भनेपछि म एकदमै क्लोज साथी जस्तो भनेको थिएँ, तर विडम्बना यस्तो कि प्लानबद्ध योजनाबद्ध रूपमा गरे जस्तो कि यो कहिले झल्कियो भने अहिले महसुस हुँदैछ। अस्ट्रेलिया जाँदाखेरि फ्लाइट हुने बेला एयरपोर्टमा 2078 पौष 16 गतेको फ्लाइटमा पनि उसको आमा जानुभएको थियो, मेरो दुईवटा आमा बुवा अनि लगायत थुप्रै आफन्त पनि एयरपोर्टमा उपस्थित थियौँ। उसको आँखाबाट एक थोपा हामी उसलाई पुर्याउन गयौँ, छोड्न गयौँ भनौँ, एक थोपा आँसु झरेन क्या, ऊ पुरै हँसिलो मुद्रामा भनौँ न।
तपाईँहरू चाहिँ पुऱ्याउन जानुभयो।
अहिले आएर थाहा भयो कि यस्तो प्लानबद्ध सेटल रहेछ, ताकि उसलाई जाने बेला कति लागत भयो। अहिले मेरो मात्रै यो घर देखिरहेको छ ब्याकग्राउन्डमा, त्यो घर मात्रै नभएर मेरो आफन्त हुनुहुन्छ, मेरो पुर्खौँदेखि हामी सँगै बसेको हाम्रो राहुल बाजे हुनुहुन्छ, उहाँको जग्गा पनि मैले ब्याङ्कमा राखेको छु, उहाँ यहीँ आउनुभएको छ होइन, यहीँ पछाडि हुनुहुन्छ। अनि त्यसपछि मेरो बुवाको साथी हुनुहुन्छ, उहाँ पनि हामी पुर्खौली पहाडदेखि सँगै एउटा विश्वकर्मा हुनुहुन्छ, उहाँको घर पनि मैले किसान ब्याङ्कमा राखेर उसलाई पढाउने बेला राखेको, काठमाडौँ बसे बेला बुवाले यताबाट गर्नुहुन्थ्यो, मैले चाहिँ सँगै बसेर मैले चाहिँ काठमाडौँको ठाउँमा भक्तपुर लिवाली भन्ने ठाउँमा, लिवाली च्यामासिङ भन्ने ठाउँमा ममफली डालोमा ममफली राखेर बजारमा राखेर बेचेँ। त्यसपछि बिस्तारै आमालाई बोलाएर फलफुल, त्यहाँ एकजना दाई हुनुहुन्थ्यो, धादिङको पाठक दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ फलफुलको व्यापार गर्नुहुन्थ्यो। मलाई पनि त्यसरी ल गर है भाइ भनेर अनि त्यसरी मैले सुरुमा गरेँ। त्यसपछि आमालाई बोलाएर, किनकि हाम्रो चाहिँ उसलाई म घरको जेठो छोरा हो क्या, म घरको जेठो छोरा हो, अनि हरेक कुराहरू सामाजिक परम्परा रीतिरिवाज हरेक कुराहरू हुन्छ, बिहा जिम्मेवारी पनि उत्तिकै हुन्छ, जेठो छोराप्रति बुवा आमाको जिम्मेवारी पनि उत्तिकै हुन्छ भनेर चाहिँ बुवाले मलाई यो अहिले यता यो देखाइदिनु होला, योमा घर थिएन के, यो घर थियो, तिन तले घर थियो, अनि यो जम्मै चौर खाली थियो।
जेठो छोराको जिम्मेवारी उत्तिकै हुन्छ भनौँ होइन? हो।
यो चौरमा ठुलो टेन्ट लगाएर यो भनौँ न यो एक किसिमको महोत्सव माहौल, महोत्सव जस्तै बनेको थियो मेरो बिहा 71 साल वैशाख 18 गते। बुवाले लगभग केही नभने 25-30 लाखभन्दा बेसी खर्च गर्नुभयो होला क्या विवाहमा।
विवाहमा
उसलाई त 8 तोला सुन पनि यहाँबाट होइन क्या, नेपालगञ्ज गएर यहाँबाट कार रिजर्भ बुक गरेर नेपालगञ्ज गएर मङ्नीमा सुन हरेक कुरा त्यो अहिले यस्तो अवस्था हुन्छ भन्ने हामीलाई सोचेको पनि थिएनौँ क्या,
तपाईँको घर परिवारबाट उहाँलाई चाहिँ कुनै चिजको पनि कमी भएन, चाहे त्यो विवाहमा होस् अथवा चाहिँ विवाह गरेर भित्राइसकेपछि पनि त्यो कमी हुन सकेन भनौँ न, होइन?
कमी भएन। हरेक कुराहरू एकदमै उसलाई जे चाहियो जस्तो चाहियो उसको लागि हरेक कुराहरू बिहे मग्नी गरिसकेपछि पनि अनि उतै पढाउनु पर्छ भनेर उसको आमा बुवाले लैजानुहोस् भनेर पनि क्या भनेका छन् भनौँ न। हाम्रो वैशाखमै बिहे हुन्छ, त्यसपछि लगन छैन भनिसकेपछि उसको खुद उसको दाई पनि हाम्रै घरमा बस्नुहुन्थ्यो, उसको दाईको पनि भनौँ न यहाँ बिहे पनि यहाँ केटी भगाएर ल्याउँदा मेरो बुवाले यहाँ घोडाघोडीमा लगेर बिहे गरिदिनु भयो। कारणवश उसको ऊ बिहे सफल हुन सकेन। दोस्रो बिहे गर्दाखेरि पनि बुवाले यहाँबाट पैसा दिनुभएको छ। यहाँ धेरै कुरा छ। अहिले म यसरी बोल्दाखेरि मेरो पुरै ओठ मुखहरू सुकिरहेको छ। यो हरेक कुराहरू म बिरामी छु, डिप्रेसनमा छु। म Nepalgunj
neuro.
Nepalgunj neuro hospital Josan नेउपानेको उहाँ गइसकेपछि सबै कुरा सोच ठिक छ, तपाईँको सोचाइले गर्दा चाहिँ तपाईँले सोचेर पुरा हुँदैन, तपाईँले सोच्ने भएपछि आधा म सोचिदिन्छु तपाईँको बारेमा, आधा तपाईँ सोच्नुहोस्, टेन्सन लिनुहुन्न भन्ने कुराहरू गऱ्यो। त्यो नेपालगञ्जमा जाँदा हिजोको दिनमा ससुरा भनाउँदा भन्छु क्या अहिले म होइन, ससुरा भनाउँदाले एकचोटि ससुरा या त्यो दिदी सासूहरू कोही पनि गएनन् क्या, तर जेठान दिदी चाहिँ आउनुभएको थियो, भएको कुरा गर्ने हो होइन मिडिया मार्फत पनि। तर हरेक कुराहरू उहाँलाई चाहिँ हामीले सुन्दै जाने, उहाँले चाहिँ यो प्लानबद्ध जस्तै सेटिङबद्ध जस्तै छोरीलाई उहाँ लगिसकेपछि उहाँको कर्मश व्यवहार चाहिँ अलिक टाढिँदै टाढिँदै गयो क्या।
जस्तो विवाह भएको कुराहरू कसरी जानकारी पाउनुभयो? जस्तै उहाँ अस्ट्रेलिया पुगिसकेपछि कति समयपछि उहाँले चाहिँ विवाह गर्नुभयो?
यो कुरा चाहिँ सुरुमा 2080 फागुन 18 गते चाहिँ उसले चाहिँ मलाई कल गर्यो बिहान लगभग 5 बजीतिरको कुरा हो। एकदम धेरै एकदम हुन्छ नि मुडमा कुरा गरे जस्तो क्या, उसले एउटा कुनै सेन्टिमेन्टल मोड अथवा केही खुसियालीमा कुरा गरे जस्तो एकदम लामो कुरा गर्यो मसँग।
के थियो भनाइ उहाँको?
उसको भनाइ चाहिँ पहिला हरेक कुराहरूमा मेरो तारिफ नै गर्यो होइन, तपाईँ यस्तो हो, तपाईँ जस्तो श्रीमान पाउन चाहिँ मैले भनौँ न तपस्या गर्नुपर्छ, यस्तो गर्नुपर्छ, तपाईँको घर फ्यामिली मैले आमा बुवा जस्तै सासु ससुरा पाएँ, हरेक कुराहरू गरिसकेपछि तर भनेको, तर म अस्ट्रेलिया आइसकेपछि बिग्रेँ भनेको, म फसेँ भनेको, के भयो त्यस्तो अप्ठ्यारो तपाईँलाई भनेको, मैले तपाईँ भनेर सम्बोधन गर्थेँ, मैले भनिरहेको छु के भयो भन्दाखेरि नाइ मलाई यस्तो यस्तो म फसेँ एउटा केटासँग, नेपाली केटा हो होइन, तपाईँको चितवनको केटा रहेछ, चितवन धादिङको, अनि नाम पनि भनिदिउँ, कुशल देव राणा समथिङ के हो, कुशल राणा हो समथिङ होइन।
नाम।
अनि उसँग म फसेँ, उसले मलाई चाहिँ टर्चर गरिरहेको छ। पहिला म जे फसेँ फसेँ, तर म उसँग अहिले सम्बन्ध ठिक छैन, ऊबाट म टाढा आइसकेँ, तर फोनमा मलाई ब्ल्याकमेल गर्छ, मसँगै सोध होइन भने तँलाई यस्तो गर्छौँ उस्तो गर्छौँ भन्छ। त्यति पनि भने के, त्यति भनिसकेपछि अझ फेरि के गर्यो, ल ठिक छ तँसँग हो भने मलाई 1 करोड then मैले भने भन्ने के उसले होइन, कल्पनाले त्यो भने क्या, मलाई 1 करोड चाहियो, म मेरो घर परिवार सब लोनमा छ, अनि म घर पठाउँछु, म तँसँग बस्छु, त्यति पनि भने के। मैले भने त्यो कुराहरू या त्यो कुरा मलाई मैले भने कि त्यो कुरा सुने होइन, एउटा श्रीमान हौँ, श्रीमानको नाताले म एकदमै रिस कन्ट्रोल नगर्न सक्ने क्षमता पनि छु, तर तिमी चाहिँ तपाईँ त्यहाँ हुनुहुन्छ, म यहाँ छु, मैले यहाँबाट रिस देखाएर पनि केही हुँदैन भन्ने भयो कि। र त्यसपछि मैले एउटा साथीको हिसाबमा पनि सम्झाएँ कि उसलाई भने परदेशको ठाउँ हो, कतिपय कुराहरू दबाब हुन्छ होइन, मानसिक टर्चर हुन्छ, कतिपय ठाउँमा अप्ठ्यारो हुन्छ, कतिपय ठाउँमा बाध्यता हुन्छ, कतिपय कुराहरूमा रहर पनि हुन्छ, एउटा समयको माग पनि हुन्छ।
तपाईँलाई के लाग्यो भनेपछि कोही कतै फस्यो कि भन्ने जस्तो पनि लाग्यो भनौँ।
भनौँ न उसलाई मैले भने कतिपय भनौँ न चारैतिरबाट मलाई सम्झाएर मैले यो कुरा यस्तो हो, ल ठिक छ, अबदेखि हामी यस्तो हुनुपर्छ भनेर मैले त्यसरी पनि सम्झाएको छौँ क्या।